राम्रो छ, राम्रो छ, अरे राम्रो छ।
Hello everyone, welcome back to my channel again. So आज चाहिँ हामी जाँदैछौँ हाम्रो खेत। सो आज चाहिँ हाम्रो खेतको लास्ट डे। लास्ट डेमा चाहिँ हाम्रो बेलुका चाहिँ मैझारो हुँदो रहेछ। अनि यो सालको हाम्रो मैझारो ओ ओ
ऊ हो बोक्ने मान्छे
यहाँ ल्याउनु, म बोकिदिन्छु।
टेक्ने।
यहाँ किरा फट्याङ्ग्रा छैन नि।
त्यसमा गोरुलाई पनि के दिनु पर्यो
आमो, यहाँ अलिक सामान है क्यामेराको अगाडि। सो बाबा र अदिप चाहिँ अघि गइसकेको है खाना खाएपछि। अनि हामी चाहिँ यहाँ घरको कामहरू सकिएर अनि खेतालालाई चाहिने भरि खाजापिनाहरू बोकेर जाँदैछौँ। सो अरूको चाहिँ रोपाइ सकिसकेछ। अनि ए हो, धेरै जस्तोको चाहिँ होला सायद।
खासै सकेन त। धेरै जसोको सक्यो, सक्दै आउँदैछ। असार 15सम्म सक्छ।
ए कहाँबाट पो?
उँधै उँधो उँधै उँधो रोडमै पुगेर पनि उँधो।
ए सो अनि आज चाहिँ हाम्रो छ होइन। अनि आजदेखि चाहिँ हाम्रो रोपाइ सकिन्छ। रोपाइ सकेपछि चाहिँ हामीलाई सबैलाई अलिकति ढुक्क हुन्छ अरे भनेर भन्नुभएको छ मम्मीले। होप आजको हाम्रो रोपाइ कस्तो हुन्छ हामी तपाईँहरूलाई वहीँ गएर देखाउँछौँ। अस्तितिर पनि गएको जानु चाहिँ, तर त्यति बेला चाहिँ हामी मात्रै थियौँ। सो आजको दिनमा चाहिँ अरू अरू गाउँलेहरू पनि हुनुहुन्छ अरे। अनि म तपाईँहरूलाई देखाउँछु
20-22 जना हुनुहुन्छ होला।
20-22 जना जस्तो है। अनि अहिले चाहिँ हामी जाँदैछौँ यो ओह्रालै ओह्रालो। अस्ति अस्ति चाहिँ हामी अदिपसँग बाइकमा जान्थ्यौँ। आज चाहिँ हामी यहाँ सर्टकट लिँदैछौँ दुई खुट्टे।
हेर नम्बर गाडी।
सो साथीहरू, हाम्रो चाहिँ घर नजिकै एउटा सानो खोला पनि छ है साथीहरू। अनि पानी पर्दाखेरि चाहिँ खोला ठुलै हुन्छ। यो बाटो चाहिँ मेरो सायद सेकेन्ड टाइम होला कि थर्ड टाइम हो।
सेकेन्ड टाइम ताल लगाएको थियो नि।
अनि पहिला पहिला हिँडेको एकचोटि, अनि अहिले अस्ति एकचोटि हामीले यहाँनिर कहाँनिर सर्प देखेर म यस्तो डराएको छु यहाँ मासतिर। त्यहाँदेखि चाहिँ यो बाटो हिँड्ने बित्तिकै मलाई त्यही सर्पको याद आउँछ क्या। अनि मम्मी भन्नुहोस्, कस्तो हुँदैछ त हाम्रो खेतको कामहरू?
ठिकै, राम्रै, रमाइलो छ।
राम्रो रमाइलो छ होइन?
यो खेतमा चाहिँ मजै लाग्यो तिमीहरू भएर। अनि घरमा चल्ने मान्छे भयो, हामी ढुक्कले काम गर्नु पायौँ, अनि छिटो पनि सक्नु पायौँ नि त।
यही हो मम्मी बाटो बिग्रेको?
ऊ तल निर्मलाको उता घरमुनि।
ए हो, अनि यो पनि बिग्रेको क्या हो? यस्तो थिएन त।
अनि यो ढलाएको त हेर न, खोला कत्रो आयो उताको त। यो सब खोला ढलले गर्दा
यो माथि खोला बढेपछि चाहिँ यस्तो हुँदो रहेछ साथीहरू होइन।
12 वर्षको घर हो।
बाटो हिँड्ने बाटो हुँदैन रहेछ है।
यो यस्तो यस्तो खोला आउँदैन थियो कि तल। यो पालि त खोला पुरा होइन। प्लेटहरू हामीले लगायौँ नि, हेर्नु नि।
प्लेटहरू लगाएको त
ऊ हेर त यहीँ चन्नी नाच्ने त ऊ भल पसेको
यहाँ है खोला बढेर।
हेर न कस्तो ठुलो।
सो यो चाहिँ हाम्रो पिपल डाँडा भन्छ है साथीहरू होइन। यो पिपल डाँडा चाहिँ कति राम्रो लाग्छ हौ मलाई।
त्यो हाम्रो अलिक माथि गाउँ
अदिपको मामाले घर है।
ऊ तल ऊदेखि चोर चोर
यहाँ चाहिँ कति आनन्द आउँछ मलाई। हेलो,
हाई
ल हिँड्नु हिँड्नु न तपाईँ अगाडि अगाडि।
हिँड्नु न।
यसलाई हेर्नु मम्मी, सुँगुरे काँडा भन्छ नि, के भन्नुहुन्छ यहाँ? त्यही भन्नुहुन्छ मम्मी? म राम्री त देख्छु नि यो लुगामा, म यो लुगामा राम्री देख्छु।
अनि राम्रो छ त। राजा भनेको हाम्रो कालीलाई
छ्या, कस्तो काली भन्नुभएको तपाईँले मलाई, म त्यस्तो काली छु।
काली भन्नु मन लाग्छ, राम्रो माया मान्छेलाई।
माया लागेर मायाले। सो साथीहरू, हामी चाहिँ हाम्रो खेत आइपुग्नु लाग्यौँ। तल काम गर्दै हुनुहुँदो रहेछ। खेत आइपुग्नु लाग्यौँ भनेको।
अनि बाबाहरू चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। पानीहरू खाने बेला भइसक्यो होला। गाउँमा बिहे गरेर मैले कति धेरै कुराहरू कि सिक्नु पाइरहेको छु क्या। गाउँको अब कुराहरू, खेतबारीको है, नेचुरल अब कुराहरू कस्तो मजा पो आउँछ हौ मलाई त। कति राम्रो देखेको त्यो उयो बिउहरू कि, बिउहरू हेर्नु त। आमामा, यो बिउहरू कस्तो मजाले राखेको।
आज हामीले रोपेको।
आमामामा, बाबा चाहिँ यता अदिप को को हो है?
मामा।
अब को को हो म चिन्दिनँ है। लु चाहिँ हामी यहाँबाट क्रस हुँदैछौँ। यस्तरी मम्मी चाहिँ जाँदै हुन्छ, म पनि। यत्रो त छ बाटो, अब यस्तोमा हिँड्नुपर्छ। हेलो, हामी चाहिँ फाइनली हाम्रो खेतमा आइपुगेको छौँ। अनि मम्मीहरूले हेर्नु न कस्तो खतरा, अस्तिको दिन चिल्लाएर हाली। वाह, अच्छा बना दिया। मम्मी गइसक्नुभयो। अब चाहिँ हामी हाम्रो सामानहरू बिसाउँछौँ यहाँ। हेलो, मम्मी चाहिँ पानीहरू भर्नु जाँदै हुनुहुन्छ, पानीहरू राख्नु।
भन्छ मन जाउँ कता जाउँ, दिल खोली छैन बस्ने ठाउँ। भन्छ मन जाउँ कता जाउँ,
ल हेलो भाइ, हेलो। लाग्छ मान्छेलाई।
सानो नानी।
बस बतुवा, बस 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 बस। सो हेलो साथीहरू, अब चाहिँ हामी खाजा पानी भन्दा पनि पानी चाहिँ बनाउनु जाँदैछौँ। म त कस्तो खेतमा हिँड्नै जाने भने कहाँबाट जाउँ? सो मम्मी चाहिँ अहिले सबैलाई पानी दिँदै हुन्छ।
छैन बस्ने ठाउँ।
अब चाहिँ हाम्रो लगभग सकिन लागेको छ।
मैले पनि मजाले रोपाइ गरेँ आज चाहिँ होइन।
दे मलाई लिएर आउनु,
अनि अब चाहिँ खाजा खाने टाइम हाम्रो खाजा।
लिएर आउनु त तल।
कहिले दिल छैन हाँसेको, सलल पानी बगेको, कहिले दिल छैन हाँसेको। रमाइलो छैन यो गाउँमा, फुलटिपी लैजाउँ कुन ठाउँमा। रमाइलो छैन यो गाउँमा, फुलटिपी लैजाउँ कुन ठाउँमा।
हो, धेरै पछि तिमीले गरेको भनेपछि। सो हेलो साथीहरू, अब चाहिँ यहाँ मुनि भकारी बाँध्ने भन्ने हुँदै रहेछ। मलाई चाहिँ थाहा छैन भकारी बाँध्ने भनेको के हो भनेर, तर अब म एकछिनमा सोध्छु के हो भनेर है। उयो के अरे कि भकारी बाँध्ने भनेको के हो?
भकारी बाँध्ने भनेको पूजा गरेको जस्तो है।
खोलागरामा चाहिँ यसो खोलामा चाहिँ धान झार्ने ठाउँमा नि बिउ राखेर फुल राखेर यसो उ गरेर चाहिँ भकारी बाँध्ने हो।
ए पुज्ने? ए भनेपछि यही हो धान झाट्ने ठाउँ चाहिँ?
अँ, धान झार्ने ठाउँ।
ए ए गरालाई पूजा गर्ने यो ठाउँलाई?
मतलब गरालाई होइन, धान झाँट्ने ठाउँलाई चाहिँ भकारी बाँधेर पछि त्यहीँ रास हुन्छ नि धानको, त्यसको लागि चाहिँ अनि भकारी बाँध्छु।
ए
ल्याउ बलेसी लागोले उहली र बाउसे पर पर सर भकारी बान्ना देऊ।
क्या
राम्रो छ, राम्रो।
आउनु अरे बहिनी।
बाउसे पर पर सर भकारी बान्ना। ठुलो भयो, ठुलो भयो काकी। भकारी बान्ना देऊ साह्रै मासको पहिलाको चिज हरियो खोर्सानी रावणले हली सर्पैको जुत्ता सर्पैको जुत्ता हली र बाउसे सिरानमै पुग्यो रोपा।
खै मैले त्यो ढेकुटी काटेको क्या हो, अहिले भयो, उतातिर काट्ने बनाएको छैन, भयो भन्छ।
सम्झाउनी बिर्साउने एकै र करन रसिया गाइदेऊ सम्झाउनी
हामी त गोलो बनाइदिनु त ठुलो भयो, नलाउनु न, भयो।
लु भरे भेटौँ है सबैजना, आउनुहोस् हाम्रो घरमा इन्भाइट छ है। अब चाहिँ हामी घर फर्किनु लागेको। अदिपहरू चाहिँ बिस्तारै आउँछ, मम्मी र म चाहिँ घर फर्किनु लागेको। लु गएको बाबा, अब हामी।
मिलाएर जत्तिकै कस्तो खाइदियो।
Bye bye, see you, भरे भेटौँ है,
बाई भन।
बाई।
भरे भेटौँ, आउनुहोस्। अब चाहिँ साथीहरू हामी घर फर्किँदैछौँ, अघि जुन बाटो आएको त्यही बाटो होइन। अनि सबैजना खेतमा धमाधम हुनुहुन्छ। अनि हामी चाहिँ अब घर गएर खाना बनाउनु पर्ने हुन्छ। सो हामी चाहिँ घर फर्किँदैछौँ। जे होस् रमाइलो भयो। फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। अनि अब चाहिँ हामी नुहाइधुवाइ गरेर अब चाहिँ हामी यहाँनिर खानासाना बनाउनेवाला छौँ। हेलो साथीहरू, आजदेखि चाहिँ हाम्रो मही झारे सक्यो। हेलो, हामी चाहिँ नुहाइधुवाइ गरेर खानासाना बनाएर अहिले चाहिँ अब हामी सबैजना पाहुनाहरूको वेटिङमा छौँ। सो आज चाहिँ हामी दुवैजनाले मजाले खटियो होइन खेतमा। आज चाहिँ मेरो एकदम फर्स्ट थियो होइन खेतको काम गरेको, अनि एकदम राम्रो एक्सपिरियन्स भयो होइन खेतको। अनि त्यसपछि रमाइलो पनि भयो। जस मैले के अरे धान रोपेको चाहिँ भिडियो आएन, किन भन्दाखेरि त्यहाँ सबैजना बिजी थियो अनि मेरो गरिदिने मान्छे थिएन नि त, त्यही भएर। तर मैले पनि धान चाहिँ रोपेँ योपालि।
फर्स्ट एन्ड लास्ट होला सायद।
फर्स्ट लास्ट त होइन होला, फर्स्ट हो, तर लास्ट पनि हुनसक्छ। यस्तो गले साथीहरू म त बा।
मेरो खुट्टा यति धेरै काटिरहेछ कि।
अनि अहिले चाहिँ देमाहरू सबै आइसक्नु भएको छ, अनि अब आउनुहुने भाइहरू हुनुहुन्छ। अनि यस्तो छ बेलुकाको हाम्रो नजरिया चाहिँ होइन। हाम्रो चाहिँ खानपिन हुँदैछ बडीहरूको, फुपूहरूको। खाना कस्तो भयो भाइहरूलाई? मिठो छ? ए हजुर, छ्या, भात खानु कि तपाईँ पनि?
काली।
लु लु अब सुरु। यत्तिको चाहिँ हुनु पऱ्यो। यता फर्केर नाच्नु के, कता गएको?
हेलिङको कपालो मनै
यो मम्मीलाई कफी हो।
खायो के सानो के खायो फैलाइले बाँकी डाँडा सानो लैजायोस् पहिरोले।
गाना पनि के के हो।
यस्तो त अप्ठ्यारो नाच्नु। उ त धुको पानी पो खायो।
छ्या।
चोखो त चोखो हो के नानी चाहिँ उयो कफी बनाउने मेसिन धोएको।
ए।
एउटा खालकोमा दिन्छ नि।
फ्री स्टाइल डान्स हो।
U I A U I A U I U U I A I A I I U U A A A A A U U I I Oh yeah. U U I I I A U I A U.
ल है, हाम्रो मही झारेमा चाहिँ यहाँनिर पुरा रमाइलो हुँदो रहेछ है।
खोइ मम्मी आउनु भएन? त्यसलाई पनि नाच्नु मन लाग्यो है।
खाना कस्तो छ बाबा?
गजब छ।
खाना ठिक छ नि मामा? भर्खर पो भए?
सक्यो हाम्रो आज।
लु आजको मही झारो सक्यो है हाम्रो यो वर्षको। अब लु
सँग जाने कुरो पनि।
हाम्रो अब काम सक्यो होइन। अब भोलि चाहिँ नउठाउनु है कसैले, सुत्ने हो भोलि त मजाले ड्वाङ। तपाईँहरू नि त्यहाँ छिटो छिटो नउठ्नु नि फेरि बाठा बाठी पल्टेर फेरि जहिले ढिलो पिसाब आयो भने उठ्ने अनि बिउजिने अनि हल्ला गर्दै बस्नु नि, धाइ गर्दै यत्रो ठुलो
के हो त्यो? ब्ल्याक कफी हो?
ब्ल्याक कफी, सुत्ने बेलाको ब्ल्याक कफी मम्मीको
प्रदीपले मलाई लिदिएको हो।
Black coffee.
Special.